हालेपछि यसलाई भुटाउने 6 महिनाको फलम।
ल राम्रो हुनुभयो। हेलो नमस्ते, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईहरुको साथमा एउटा भिडियो लिएर आएको छु। आज भने म मेरो रिलेटिभ, मेरो बाजे बोजूलाई भेट्न हेम्जातिर जाँदैछु। तपाईहरु चाहिँ मलाई भिडियो हेरेर साथ दिनु होला। म चाहिँ अब बाजेको घरतर्फ जाँदैछु है त। म चाहिँ बाजेको घरमा आइपुगेँ है। बाजे बाहिर बस्नु भएको रहेछ। बाजे नमस्ते। खै बाजे कता हुनुहुन्छ?
बाजे उतापट्टि।
ए बाजे नमस्ते।
को?
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु।
चिन्नु भएन मलाई?
म देखेन नि।
चिन्नु भएन?
देखेन के?
हजुर?
नाति के?
नाति सन्चै छ। आउनु यता, यहाँ। यता, यता, ए, हात दिनु। ल।
यसै हो।
ल, बिस्तारै हिँड्नु, बिस्तारै। ल, ल, हिँड्नु, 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 बाजे, हिँड्नु। खुट्टा दुख्छ हो बाजे? खुट्टा दुख्छ हिँड्दाखेरि?
यही त हो नि, यो सबै
ए। ल, ल, हुन्छ, हुन्छ। बजै यो राख्नु।
यो हो।
गर्मी छ है, पानी परेको छैन। आँखा त देख्नु भएको छ अहिले?
कमजोर छ नि।
कमजोर छ? ए, कपाल काट्नु भएको छैन यो? हो, अब गर्मी लागेछ बाजे, कपाल फाल्यो भने आनन्दै हुन्छ है।
ल, ल। काट्नु नि। ओ, मिसिन ल्याएको?
अँ, मिसिन लिएर आएको छु।
कपाल त्यसबाट यो सबै नघुर्काउने, त्यो ऊ मात्रै।
अलिअलि छोटो बनाइदिन्छु।
त्यसै राम्रै हुन्छ।
ठिक्कको बनाइदिन्छु कि।
के छ अरे?
बस्ने मुढा। यो ज्याकेट खोल्नुहुन्छ र? यो।
यो खोल्न।
गर्मी छ के रे, खोल्नु है?
हो, त्यहाँ।
टी सर्ट पनि खोल्नुहुन्छ?
भयो।
खोल्नुभयो, अहिले भिजाउँछ फेरि है? अहिले भिजाउँछ?
अहिले भिजाउँछ।
यो खोलौँ है? छोड्नु त।
मैले खोल्छु।
यो निकालौँ है। ल।
कहाँ गयो, कहाँ गयो?
यो लगाइदिन्छु नि बाजे, यो।
ठगतिर।
म पनि लगाउँछु, हजुरलाई पनि लगाइदिन्छु नि।
सबै कुरा किनेको पहिला नि।
मैले तालिम लिएको के बाजे, यो काट्ने। त्यही भएर सबै सामान छ।
राम्रै भयो नि।
हजुर।
ए, यस्तो पो रहेछ।
कस्तो, पुरै काटिदिउँ कि बाजे, अलिअलि राखिदिने हो?
पुरै काट्ने।
पुरै काट्ने?
ए, संसार।
6 महिना भयो
के गरेको बाजे?
नहुए छैन।
ननुहाएको 6 महिना भयो।
6 महिना भयो।
आज नुहाउने है कपाल काटेर।
ट्याक्कै।
टाउको चिला छ बाजे?
हजुर।
टाउको चिला छ।
लाउने हो नि।
धेरै छोटो नि नबनाऊँ है बाजे।
हजुर, किन भन्नु?
फेरि लामो आयो भने फेरि आउँछु नि म काटिदिनलाई।
हुन्छ।
फोन छैन, फोन भएको भए त म फोन गरेर आउँथेँ।
हजुर,
मोबाइल अब नुहाएपछि जान्छ बाजे।
यही खोल्नु।
हजुर,
यही।
पसल त होइन, म यत्तिकै बाजेको कपाल काटिदिनु भनेर आएको हो। पसल त छैन नि बाबु मेरो।
घरतिर राखेको नि
तपाईँ यहाँ कपाल काट्नु भनेर आउनु हो होइन?
पैसा पाउँदैन नि, अलिअलि घरतिर राखेपछि आउँछ नि जम्मा।
भोलि एकछिन भ्लगमा देख्छु। भोलि अब।
भयो।
अब नुहाउने है बाजे।
कहाँ कता कता?
त्यो खोल्नु
हजुर।
ल, ल छोड्नु ल, यहाँ बस्नु त आउनु।
अब पानी हालेपछि यसलाई घोटाउने 6 महिनाको फलम।
पानी हालिदिन्छु है बाजे, चिसो होला फेरि।
ल ल। ए
म मिनिदिन्छु बाजे, एकछिन रोक्नु है, भिज्न दिनु त।
ल। हुन्छ आज।
पिरो हुन्छ है बाजे,
हजुर।
पिरो पिरो भयो।
त्यो साबुनले होला नि। ओहो, 6 महिना मैले पानी नहालेको।
नुहाउने यति उखरी जाडो भएको छ र?
भात
भएको छैन है, गर्मी छ नि त अहिले।
घाम नि अहिलेसम्म घाम थियो।
बाजे त्यही माथि हेल्दी हुनुहुन्छ नि, 90 वर्ष पुरा पुग्यो नि बाजे, बलियो हुनुहुन्छ। घाउ भएछ नि यहाँ त।
त्यो बस्दा बस्दाखेरि होला कि
सुत्ता पनि
खुट्टा सुन्निएछ अलिअलि।
अस्ति अस्ति त ठुलो ठुलोसम्मको।
ल पखाल्छु है त बाजे।
हजुर।
कानमा पनि छ,
छ छ।
हजुर।
यो के गरेर घाउ भएको बाजे? यो
अस्ति लोटे।
केमा लोट्नु भएको नि?
यही ऊ
भित्रतिर पनि छ नि।
यही यही लोटेको।
हो र? अलि बिस्तारै हिँड्नु होला है बाजे।
यिनै
खै खै
पत्थर आइरे। राम्रो पानी हाल्ने।
पानी छ बाजे, अझ एकछिन है।
यो धाराको के अरे यो
भुटेको बाजेलाई बाजेलाई किन नहुटेको
बाजेलाई नुहाइदिनु पर्यो नि त सफा राख्नको लागि, ज्यानमा मैला पर्छ त्यही भएर नुहाइदिएको। बाजेको ज्यान मैलो भयो नि त, त्यही भएर।
कति
कहिले नुहाएको बाजेले?
अस्ति
तिहारनिर। धार पातियो र बाजे? धार पातेछ? एकैछिन है, अब यो साबुन पखाल्नसम्म नआत्तिनु है। ल यसो उचाल्नु त बाजे। पिरो भयो, पिरो भयो आँखा।
हजुर।
छेक्छ है, अलि जाऊ, अलि टाढा जाऊ है तिमी।
भयो।
यतातिर नि त हाली
कतातिर?
यता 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 हेर्नु। ए।
बाजे खै हात दिनु त।
त्यो
मैला मेचिदिन्छु है बाजे, एकछिन मैला आछ, एकछिन है बाजे, म मैला मेचिदिन्छु।
हुन्छ हुन्छ। कम्ती 6 महिना भयो।
6 महिना बनाउनु भएको?
हजुर।
ए
मङ्सिरदेखि नआएकै छैन।
बाजे
हजुर।
तलमा के भएर काटेको?
काटेन पनि। कैँचीको
मैला
मैला हो त। त्यहाँ त खुट्टामा धेरै छैन त, यता
त्यहाँ आउँदै गछ बाजे है। खै यहाँ पखालौँ है। टाउकोमा अझ एकपटक लगाउँछु है बाजे, मैला अझै रहेछ यहाँ।
हुन्छ हुन्छ। सो हात्ती हो र।
यहाँ घाउ लागे रहेछ कि बाजे, चोट लागे रहेछ।
अस्ति यही लोटेको।
अलि कानमा छ।
हो
कानमा नि मेटाइदिनु न।
खै बाजे, मैला अझै गएन के यहाँ टाउकोमा।
अझै कानमा छ, कानमा छ के? दादा कानमा छ। भयो छैन।
गयो। हेर है राम्रोसँग बाजेको कहाँ कहाँ ऊ छ, मैला छ के अरे गाजो छ, राम्रोसँग हेरिदेऊ है।
ल न बाबु, त्यो टालो
खाइदिनु भयो।
त्यो अस्ति काटेको।
अस्ति चोट लागे रहेछ कि बाजे यहाँ।
अस्ति लोडेको रे, यहाँनिर त लोडेको भन्दा पनि।
भयो बाजे, अब नमेच्नु बाजे।
काटेर नुहाएपछि त ह्यान्डसम हुनुभयो नि बाजे फेरि। मैले बाजेको कपाल काटिदिइसकेँ। बाजेको कपाल काटेपछि यस्तो ह्यान्डसम हुनुभएको छ बाजे, च्यात्त देखिनु भएको छ अहिले त। अघि कपाल बढेर यहाँ भुस्लुङ्ग भएको थियो, अहिले कपाल काटेपछि त कपाल काटेर मैले चट्ट नुहाइदिएँ, नुहाएपछि अहिले राम्रो देखिनु भएको छ।
गाडी
बाजेको अघिल्लो पटक पनि म आएर यसरी कपाल काटेर होइन नुहाएर राम्रो बनाइदिएको थिएँ। आज पनि ठ्याक्क कपाल काट्ने बेला भएको रहेछ। म बाजेलाई भेट्ने भनेर आएको थिएँ बाजे बोजूलाई। अब फेरि कपाल बढेर रहेछ भने म कपाल पनि काटिदिन्छु भनेर सामान सबै लिएर आएको थिएँ। अनि ठ्याक्क बाजेको कपाल पनि काट्ने बेला भयो रहेछ। अनि यहाँ वरिपरि फेरि बाजेको अब कपाल काटिदिने यताउति पर्दाखेरि सहयोग गर्ने मान्छे पनि छैनन्। त्यसले गर्दाखेरि हामी बेला बेलामा भेट्न आउँछौँ बाजे बोजूलाई। अनि बाजेले फेरि कपाल काटेको कति तिर्नु भएको अरे अस्ति?
मैले त दिएको छैन,
200 तिर्यो भने होइन
200 त बेलासम्म बुढाहरूले त।
ए कपाल काटेको
हो त नि।
या हजुर।
200 रुपियाँ? ए त्यस्तो फेरि अब कपाल काटे पनि 200 रुपियाँ लिँदो रहेछ। त्यसले गर्दाखेरि बाजेलाई चाहिँ म आएर अब सधैँ अब यसरी 2-3 महिना 2-3 महिनामा आएर म कपाल काटिदिन्छु। यदि तपाईँहरूलाई पनि कुनै अनाथालय आश्रममा त्यस्तो कपाल काट्ने त्यस्तो सहयोग चाहियो भने म डिस्क्रिप्सनमा नम्बर राखिदिन्छु, तपाईँहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त।
तर नचलाइन।
ल आजलाई यति नै। म बाजेसँग अब केही कुराकानी गरेर आज म फर्किन्छु। टोपी लगाऊँ है त अब। ल राम्रो हुनुभयो, एकदम ह्यान्डसम देखिनु भयो बाजे अहिले त। ल बोजै म जान्छु अब बाजे है।
अहिले जाने हो।
म जान्छु।
अब म त्यो
के खाने त नि?
खाजा खाँदिनँ म, खाजा खाएर आएको बोजै।
चिसो पनि चिसो नै खानुहुन्न रे।
फेरि आउँछु बाजे है, राम्रोसँग बस्नुहोस्। अलि टोइलेट आउँदा जाँदाखेरि अलि राम्रोसँग के बिस्तारै जाने आउने गर्नु है, लोट्यो भने फेरि चोट लाग्छ।
हामीले भन्नु
ल म गएँ है त बाजे, ल ल बजै है, म गएँ है त।
ल ल
ल ल राम्रोसँग बस्नुहोस् है।
ल।